नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह। यो साँझको कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्दछु।
यसभन्दा अघि सातौं दिनमा।
शबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं दिन तिनीहरूका परमेश्वरको निम्ति शबाथ दिन हो।
अवश्य नै, मलाई यो खण्ड राम्ररी थाहा छ।
तपाई कसरी पहिलो दिनलाई अवलोकन गरेर आफैलाई सन्तुष्ट पार्न सक्नुहुन्छ?
तर बहिनी,
पहिलो दिन एल्डर व्हीलर, जुन चाहिँ आइतबार हो। आइतबारको सट्टा जुन चाहिँ शनिबार हो, के तपाई देख्नुहुन्न?
अब सातौं दिनको 11औं भाग, इतिहासका हराएका पानाहरूबाट प्रकाश। मे महिनाको 1888मा न्यू ह्याम्पसायरका सभासद हेनरी ब्लेयरले संयुक्त राज्य अमेरिकाको सङ्घीय सरकारको अख्तियारमा आइतबारका धर्मनिरपेक्ष गतिविधिहरूलाई सीमित गर्नको लागि कानूनको प्रस्ताव राखे। सभासद ब्लेयरले यसलाई यसरी स्पष्ट गरे कि उनको विधेयकको लक्ष्य हप्ताको पहिलो दिनलाई विश्रामको दिन र धार्मिक विधिको रूपमा सुरक्षित राख्नु हो। त्यो विधेयकलाई संसदको शिक्षा तथा श्रम समितिमा पठाइयो, जहाँ ब्लेयर सभापति थिए। प्रस्तावित कानूनमा विरोध जनाएकाहरूमध्ये अलोन्जो टी जोन्स पनि थिए।
महोदय, तपाई समाज र नागरिकको मामिलामा बहुमतको शक्तिको कुरा गर्न सक्नुहुन्छ, तर त्यहाँ कुनै बृहत बहुमत हालमा छैन जसले मानिसको धार्मिक अधिकारलाई आक्रमण गर्न सक्छ। यस भूमिमा छैन, हाम्रो संविधानमा छैन।
श्रीमान जोन्स, तपाईले मानिसको पूरा हितको संरक्षण गर्ने राज्यको अधिक महत्त्वपूर्ण जिम्मेवारीलाई स्पष्ट रूपमा पहिचान गर्न चुक्नुभयो।
सभासदज्यू, यस्तो देखिन्छ कि तपाई नै राज्यप्रति मानिसको जिम्मेवारी र परमेश्वरतर्फको उसको कर्तव्य बीच स्पष्ट अन्तरको पहिचान गर्न असफल हुनुहुन्छ। पहिलो त तपाई कानूनको शक्तिमुनि हुनुपर्छ। दोस्रो, परमेश्वरप्रतिको दायित्व केवल प्रेमको बलमा अघि बढाउन सकिन्छ अनि त्यो स्वतन्त्र रूपमा स्वेच्छापूर्वक हुनुपर्छ। कुनै पनि नियमले प्रेम गर्न आज्ञा गर्न सक्दैन।
तर राज्यको कानूनले मानिसहरूलाई परमेश्वरप्रतिको तिनीहरूको कर्तव्य निर्वाह गर्न सहायता गर्नुपर्छ। हाम्रो आइतबारको व्यवस्था मानिसहरूको फाइदाको लागि प्रभुको दिनको संरक्षण सुनिश्चित गर्नको लागि लेखिएको हो।
सराहना योग्य लक्ष्य सभासद ब्लेयर, तर पूर्ण रूपमा अनावश्यक। हाम्रो संविधानले मानिसको अधिकारलाई तिनीहरूको धार्मिक सम्मानका साथ स्वीकार गरिसकेको छ। तपाईको आइतबारको कानूनले हाम्रो मूलभूत स्वतन्त्रतामा केही पनि थप्न सक्दैन। यसले त बरु प्रतिबन्ध मात्र थप्छ।
मलाई डर लागिरहेको छ महोदय कि तपाई हाम्रो युगको सत्यताको बारेमा अन्धो भइरहनु भएको छ। यदि मानिसले परमेश्वरप्रति ऋणी भएर कर्तव्य निभाउँछ र यसलाई स्वेच्छापूर्वक निभाउँदैन भने तिनीहरू समाजमा भ्रष्ट प्रभाव पार्ने खालका हुन्छन्।
यस प्रस्तावित आइतबारको व्यवस्थाले यसको पालना गर्न बल र दबाव सुरु गरेमा यसले एक भ्रष्ट प्रभाव दिनेछ।
यसको विपरीत चाहेको परिणाम चाहिँ साबत बढाउनको निम्ति हो। यदि मानिसहरू प्रभुको दिनलाई आदर गर्न राजी हुँदैनन्, यदि तिनीहरूको कार्यहरू त्यस दिनमा नागरिक कानूनद्वारा संयमित गरिएन भने त्यसपछि तिनीहरूले तिनीहरूका अधिकारहरूलाई कुल्चनेछन्, जसले प्रभुको निम्ति पवित्र दिनको रूपमा त्यसको पालन र आदर गरिराखेका छन्।
पूरा सम्मानका साथ सभासदज्यू, तपाईले देख्न सक्नुहुन्न कि तपाईको आइतबारको विधेयकले धार्मिक अल्पसंख्यकहरूको अधिकारलाई कुल्चने प्रस्ताव राखेको छ। के तपाई साँच्चै नै त्यो अँध्यारो युगहरू दोहोर्याउन चाहनुहुन्छ जहाँ मण्डली र राज्य एक भएर मानिसहरूलाई शासकीय ढङ्गमा स्थापित भएको धर्म पालना गर्न तिनीहरूको विवेकलाई भ्रष्ट गर्न दबाब दिएका थिए?
अब त्यो एउटा उल्लेखनीय तुलना हो महोदय। हाम्रो आइतबारको व्यवस्था आखिर सम्पूर्ण।
समाजको भलाइको लागि हो। कानुन बनाउनु यो राज्यको कानुनी कार्य होइन र?
सार्वजनिक हित जसलाई तपाईँ उच्च आदर्श मान्नुहुन्छ, त्यसको सेवा अरूको अधिकारको विस्तार गर्न एकजना मानिसको विवेकको अधिकारलाई प्रतिबन्ध लगाएर गरिँदैन। यसको उत्कृष्ट सेवा त स्वतन्त्रताहरूमा हुन्छ जसमाथि यो गणतन्त्र स्थापित गरिएको थियो। राज्य प्रायोजित धार्मिक दबावले संस्थापक पिताहरूको स्पष्ट विचारको विरोध गर्छ।
तर यो कानुनले तिनीहरूलाई छुट दिन्छ जोहरू अर्को दिनमा आराधना गर्न इच्छा गर्दछन्। यहुदीहरू, सेभेन डे ब्याप्टिस्टहरू वा सेभेन डे एडभेन्टिस्टहरूले उदाहरणको लागि शनिबारलाई साबतको रूपमा पालना गरिराखेका छन्। त्यसो भए समस्या कहाँ छ त?
समस्या चाहिँ
भर्खरै आज बिहान महिला इसाई सन्तुलन सङ्घकी श्रीमती बटुमले यो समितिलाई यस प्रकारको विस्तारको समर्थनमा सम्बोधन गर्नुभयो। उहाँले 9 फरक झुन्डका प्रतिनिधिहरूसँग बातचित गर्नुभयो जसले आइतबारभन्दा शनिबारको पालना गर्छन् र तपाईलाई थाहा छ कि तीमध्ये कतिजनाले छुटको अनुमोदन गरे? सबैजनाले, प्रत्येकले।
सभासदज्यू, श्रीमती बटुमको संस्थाद्वारा सन्तुलन सिद्धान्तहरूको लागि गरिएको प्रोत्साहनप्रति मेरो विश्वास सम्मान छ, तर उहाँले छुटको प्रश्नमाथि मेरो सम्प्रदायको पक्षमा बोल्नु भएको छैन।
अब हेर्नुहोस् प्राध्यापक जोन्स, के तपाईँ छुटको विरोध गर्नुहुन्छ जुन तपाईँको समूह र अरू धेरैको निश्चय नै फाइदाको लागि हुन्थ्यो?
हो महोदय, छुटको धाराले प्रस्तावित गरिएको कानूनलाई र यसको विरुद्ध हाम्रो विरोधलाई परिवर्तन गर्दैन। सभासदज्यू, सिद्धान्त यस्तो छ, यदि नियम ठिक र सिद्ध थिए भने छुटको आवश्यकता पर्दैन थियो। अर्को कुरा, छुटको धारा बहानामा सहिष्णुताको धारा भन्दा अर्को होइन। सहिष्णुताको स्वतन्त्रता होइन, यो नम्रताको एउटा रूप मात्रै हो। बहुसंख्यकहरूले अल्पसंख्यकका विचार र विश्वासीहरूलाई सहने काम मात्रै हो। हाम्रो संविधानले सहिष्णुताको होइन तर अधिकारको जिम्मा लिन्छ अनि हामी अमेरिकाको नागरिकको हैसियतले ती अधिकारहरूको दावी गर्दछौँ।
श्रीमान जोन्स, यो मुद्दालाई स्वीकार नगरी अर्को प्रश्नमा म जान चाहन्छु। यदि हामीले यस विधेयकलाई आइतबार नभई शनिबारसँग शनिबारको व्यवस्थालाई साबतको रूपमा पुनर्लेखन गरेको भए तपाईँ कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो? मलाई लाग्छ कि तपाईँले अति नै अलग किसिमको भिन्दै दृष्टिकोण राख्नुहुन्थ्यो।
त्यसको विपरीत सभासदज्यू, सबै व्यवस्थाहरू जसले विवेकलाई दबाब दिने कोसिस गर्दछ, स्पष्ट रूपमा तिनीहरू स्वभावद्वारा अईसाई र असंवैधानिक हुन्छन्। त्यसै कारण सभासदज्यू, हामी हरेक आइतबारको व्यवस्थाको विरुद्धमा छौँ जुन व्यवस्था पहिलो पटक कन्स्टेन्टाइनद्वारा र त्यसपछि तपाईँले प्रस्ताव राखिराख्नु भएको एकजनाद्वारा बनिँदै आएको छ। यदि तपाईँले यसलाई आइतबारको व्यवस्थाबाट शनिबारको व्यवस्थामा परिवर्तन गर्नुभयो भने हामी यसलाई पक्कासँग विरोध गर्नेछौँ।
सभासद ब्लेयरको विधेयक समितिद्वारा पारित भएन, तर त्यहाँ आइतबारका प्रशस्त अरू कानूनहरू थिए जसलाई साधारणतः निलो व्यवस्थाहरू भनिन्थे। वास्तवमा आज अमेरिकाका 50 राज्यहरूमध्ये 49 राज्यहरूमा आइतबारको संरक्षण गर्ने किसिमका कानूनहरू छन्। अलास्का एउटै मात्र अपवादभित्र पर्छ। तर ती कानूनहरू अस्तित्वमा छ भन्नुको अर्थ मुद्दाहरू सुल्झ्यो भन्ने पक्कै होइन।
आइतबारको व्यवस्था राज्यमा सङ्घीय र सरकारी संविधानहरू दुवै, कानुनको उचित प्रक्रिया, सम्मान र संरक्षण, मण्डली र राज्यको पृथकीकरणको उल्लङ्घन र धर्मको स्वतन्त्र अभ्यासको उल्लङ्घन धेरै अरू संविधानको मुनि चुनौतीपूर्ण भइरहेको छ। सबै मिलाएर तिनीहरूले राज्यको न्यायालयद्वारा संविधानको रूपमा समर्थन गरिरहेका छन्।
1961 अघि संयुक्त राज्यका सर्वोच्च अदालतले चारवटा भिन्दै मुद्दाहरूको सुनवाई गरेको थियो जसले आइतबारको व्यवस्थाको वैधानिकतालाई चुनौती दियो। धार्मिक स्वतन्त्रताको वकालत गर्नेहरूले आइतबारको व्यवस्था तिनीहरूका धार्मिक सन्तुष्टिमाथि आधारित छ जुन असंवैधानिक हो भनेर न्यायिक मान्यता प्राप्त गर्ने आशा गरिराखेका थिए।
म्याकगोभर्न र मेरील्यान्ड भनिएको एउटा मुद्दामा अदालतले यो निर्णय गर्यो कि कानुन मूल रूपमा धार्मिक भए तापनि तिनीहरूले प्रभुको दिनको बारेमा कुरा गर्छन्, तिनीहरूले शबाथको विषयमा कुरा गर्छन्, तिनीहरूले धार्मिक नियमहरू र धार्मिक तर्कको आधारहरूको सम्पूर्ण विस्तृत व्यवस्थाका बारेमा कुरा गर्छन्। 1961सम्म अदालतले यो कुरा पत्ता लगायो कि तार्किक आधार विकसित भएको श्रमिकहरूको अधिकारको रक्षा गर्नको लागि थियो र अवश्य नै जब तपाईँले प्रश्न सोध्नुहुन्छ के राज्यको श्रमिकहरूको अधिकारको रक्षा गर्नको लागि नै व्यवस्थाहरू पारित गरेका हुन् त, अवश्य नै त्यसको उत्तर हो हुन्छ।
संयुक्त राज्यमा धेरै निलो व्यवस्थाहरू छन्, तर किन हामी तिनीहरूको प्रभावशालिताको बारेमा एकदमै थोरै समाचार सुन्छौँ? के स्थानीय अधिकारीहरूले साधारण जनताहरूलाई पक्रिराखेका छन्? के न्यायाधीशहरूले दण्डाज्ञा दिइराखेका छन्? के जनताको खजाना दोषी दलहरूले जरिवाना तिरेर सम्पन्न हुन सक्छ र?
मलाई लाग्छ कि त्यहाँ तीन प्राथमिक कारणहरू छन् किन हामीले आइतबारको व्यवस्थालाई प्रभावशाली बनाउने बारेमा धेरै कुरा सुन्दैनौँ। सर्वप्रथम त पुस्तकहरूमा भएका व्यवस्थाहरू धेरैजसो लागू गरिँदैन, किनकि व्यवस्था लागू गर्न साधारणतया अरू प्राथमिकताहरू हुन्छन्। दोस्रो, त्यहाँ यस मुद्दामा आम जनताबीच वर्तमानमा विशेष इच्छा र उद्देश्य छैन र मलाई लाग्छ कि तेस्रो चाहिँ जुन व्यवस्थाहरू लागू भएका छन् तिनीहरू धेरैजसो जनताहरूमा अदृश्य। उदाहरणको लागि मेरो पछाडि वासिङटन डिसी छ। वासिङटन डिसीले आइतबार बिहान निर्माणमा काम गर्न निषेध गरेको छ। धेरै मानिसहरूले यसमा ध्यान दिँदैनन् किनकि तिनीहरू निर्माणको कारोबार गर्दैनन् र यो तिनीहरूले यसबारे ध्यान दिए भने पनि यो तिनीहरूको दैनिक जीवनमा कुनै विशेष प्रहार भने हुँदैन।
हाम्रो धर्मनिरपेक्ष र भौतिकवादी युगमा आइतबारको व्यवस्थामा आधारित धार्मिकताको पक्षमा धेरै आवाजहरू उठिरहेका छैनन्। यसबाहेक अभिलेखहरूले देखाउँछ कि कानुन धर्मको लागि एउटा असल सहयोगी होइन। यहाँसम्म कि प्रभुको दिनको गठबन्धन लगातार रूपमा पहिलो आइतबार संस्था यससँग सहमत छ।
प्रभुको दिनको गठबन्धनको इतिहास विगतमा संयुक्त राज्यमा निलो कानुनहरूलाई कायम राख्न एउटा कोसिसमा भएको छ। हामी आज त्यो स्थानमा आइपुगेका छौँ जहाँ हामी महसुस गर्छौँ कि त्यो अवनतिशील प्रकारको पद्धति हो। कानुनले मद्दत गर्न सक्छ, तर हाम्रो साँच्चीकै ध्येय यो दिनको मनोवैज्ञानिक र सामाजिक महत्त्वको सांस्कृतिक बुझाइलाई प्रोत्साहन गर्नु हो, जुन हाम्रो लागि स्पष्ट रूपमा इसाई, ईश्वरीय शास्त्रीय र पूर्ण तवरले धार्मिक सहारा दिने भएको छ।
धर्मको सम्बन्धमा इतिहासले प्रमाणित गर्छ कि कसैलाई बाध्य गराउनु भन्दा विश्वास दिलाउनु राम्रो हुन्छ। तर आज पनि शबाथ पालन अभ्यास गर्नेहरूलाई उनीहरूको धार्मिक स्वतन्त्रता सीमित गराउने कानुनको सामना गर्ने कुरा सामान्य नै छ। उदाहरणको लागि 1973मा एक विशाल अफ्रिकन राज्यका अगुवाहरूले सबै नागरिकहरूलाई बाटो र पुलहरू मर्मत गर्न साथै तिनीहरूका समुदायहरूको अनुरक्षण गर्नको निम्ति हप्ताको एक दिन बिताउन आदेश दिए। सतहमा एक महान विचार जस्तै सुनिन्थ्यो, तर समुदायको काम गर्ने राष्ट्रिय दिन शनिबार थियो र त्यसको अर्थ हजारौं सेभेन्थ डे एडभेन्टिस्टहरूका लागि समस्या थियो।
प्रवेश गर।
सर, उहाँ गिदोन कडेन्डा हुनुहुन्छ।
ओहो, कडेन्डा आउनुभएकोमा धन्यवाद छ नागरिक कडेन्डा। तपाईँले उहाँलाई कहाँ भेटाउनुभयो? उहाँले के गरिराख्नु भएको थियो?
उहाँ आफ्नो मण्डलीमा अरूसँग हुनुहुन्थ्यो, 50 वा 60 जना मानिसहरूसँग उहाँ अगाडि प्रार्थना गरिरहनु भएको थियो। त्यहाँ हामीहरू दुईजना मात्रै थियौँ र हामीले तिनीहरूलाई सबैलाई ल्याउन सकेनौँ। हामीले उनीहरूलाई धेरै सम्झाउने कोसिस गर्यौँ, तिनीहरूलाई मण्डली छाडेर जानुहोस् भनेर भन्न लगायौँ र अरूहरूलाई पनि।
तिनीहरू अझैसम्म मण्डलीमा बसिरहेका छन्?
हो, पहिले त तिनीहरूले हामीलाई पछ्याउने कोसिस गरे। हामीले तिनीहरूलाई जानको निम्ति भन्यौँ, काममा लाग, अनि तिनीहरू फेरि मण्डलीमा गए।
हुन्छ। नगरनिवासी कडेन्डा, मलाई भन्नुहोस्, तपाईँलाई मेरो मानिसहरूले यहाँ ल्याउँदा बाटोमा के देख्नुभयो?
मानिसहरू काम गरिरहेका।
हो, तिनीहरू सडकहरूमा खाल्डाहरू टालिरहेका छन्। तिनीहरूले झाडी र घाँसहरू उखेलेर ल्याइरहेका छन्। तिनीहरूले यहाँ यी कामहरू गरिरहेका छन् र देशभरि सबै ठाउँहरूमा अरूहरूले पनि त्यहाँ काम गरिरहेका छन्। अनि तपाईँलाई थाहा छ किन यस राष्ट्रका सबै मानिसहरू तिनीहरूका समुदायहरूमा आज काम गरिराखेका छन्?
राष्ट्रिय सेवा दिवस।
त्यसो भए तपाईँलाई यो राष्ट्रिय सेवा दिवस भनेर थाहा छ। आज अनि वर्षको हरेक शनिबार राष्ट्रिय सेवा दिवस हो, तर केही कारणवश तपाईँ आफ्नो सङ्घीय नागरिकहरूसँग आफ्नो समुदाय र देशको भलाइको निम्ति काम गर्न सहभागी हुनुहुन्न। त्यसको सट्टामा तपाईँ मण्डलीमा हुनुहुन्छ।
तर म मेरो देशको सेवा हप्ताको कुनै अर्को दिन गर्न खुसी छु। कुनै दिन तोक्नुहोस् अनि म यसलाई गर्नेछु।
कुर्सी, कृपया बस्नुहोस्। राज्यको कानुनले भन्छ शनिबार चाहिँ राष्ट्रिय सेवा दिवस हो। त्यसैले त्यो दिन हामी सबैले हाम्रो समुदायमा काम गर्नेछौँ। त्यसमा तपाईँ पनि पर्नुहुन्छ र तपाईँको मण्डलीका सबै मानिसहरू पनि। तपाईँ तिनीहरूको अगुवा हुनुहुन्छ, त्यसैले तपाईँले तिनीहरूलाई भन्नैपर्छ।
यदि मैले तिनीहरूलाई भने तापनि तिनीहरूले यो गर्ने छैनन्। शनिबारमा होइन, शनिबार परमेश्वरको साबत हो।
तपाईँले तिनीहरूलाई भन्न सक्नुहुन्छ कि अब त्यो परिवर्तन भइसकेको छ। परमेश्वरको आराधना अरू कुनै दिन गर्न तिनीहरूलाई भन्नुहोस्।
म दिन परिवर्तन गर्न सक्दिनँ। शनिबार परमेश्वरको साबत हो, मेरो होइन। यो उहाँको आज्ञा हो जसलाई हामीले जारी राख्नुपर्छ।
हामीले यसलाई परिवर्तन गर्न सक्दैनौँ।
अब सुन काडेन्डा, तपाईँको मानिसहरूलाई असल नागरिकहरू समान काम गर्ने बनाउनुहोस्, कि त तपाईँले व्यक्तिगत रूपमा परिणामहरू भोग्नुहुनेछ। तपाईँको मुखमा भएको यो चोट लामखुट्टेले टोकेको जस्तै देखिन्छ। त्यसलाई लैजाऊ र बन्द गरिदेऊ।
महाशय, मलाई हेर्नुहोस्। यी मानिसहरूले मलाई कुटेका छन्। मेरो रगत मेरो सर्टमा अनि तपाईँको हातमा पनि छ। तिनीहरूले फेरि मलाई कुट्न सक्छन्, सायद मलाई मार्न सक्छन्, तर यसले कुनै कुरा परिवर्तन गर्न सक्ने छैन। म मेरो मण्डलीलाई परमेश्वरको व्यवस्थाहरू तोड्नलाई भन्न सक्दिनँ।
हामी हेर्नेछौँ गिदोन काडेन्डा, हामी त्यसबारेमा हेर्नेछौँ।
यी सबैको सामने तपाई छक्क पर्नुहुनेछ कि त्यहाँ कति धेरै इसाईहरू छन् जसले सातौं दिन सबाथलाई आजसम्म पालन गरिराखेका छन्। बाइबल सबाथ सङ्घद्वारा प्रकाशित गरिएको सबाथ पालना गर्ने झुण्डको निर्देशिकामा 400 भन्दा बढी सबाथ मान्ने मण्डली र सम्प्रदायहरूको सूची रहेको छ। सबाथ मानिरहेका अरू धेरै साना झुण्डहरूले व्यापारी हर्बर्ट डब्ल्यू आर्मस्ट्रङद्वारा स्थापित गरिएको परमेश्वरको विश्वव्यापी मण्डलीबाट अगाडि बढेका हुन्। कथाको सुरुवात अविश्वसनीय छ। तपाईलाई थाहा छ, यो वास्तवमा आर्मस्ट्रङकी श्रीमती थिइन् जसले तिनलाई सातौं दिन सबाथमा रुचि राख्ने बनाइन्। यो 1926 तिर घटेको थियो।
युजिन ओरेगन भन्ने ठाउँमा आर्मस्ट्रङकी श्रीमती एक छिमेकीद्वारा विश्वस्त भइन् कि तिनले सातौं दिन सबातको पालना गरिरहनुपर्छ। ती महिलाले तिनलाई बाइबलबाट प्रमाणित गरेर देखाइदिइन्। जब तिनले हर्बर्टलाई यस बारेमा बताइन्, उनी रिसाए। यति धेरै रिसाए कि तिनीहरूको वादविवादको एक बिन्दुमा त उनले यस्तो भने कि यदि तिनी यस्तो कट्टर भइराखिन् भने उनले तिनीसँग सम्बन्ध विच्छेद गर्नेछन्। उनले भनिन्, मसँग सम्बन्ध विच्छेद गर्नुको सट्टा किन तपाईँ यसलाई हेर्नुहुन्न र म ठिक छु वा गलत छु भनेर यसलाई हेर्नुहोस्।
हर्बर्ट आर्मस्ट्रङले आफ्नी श्रीमतीसँग सम्बन्ध विच्छेद त गरेनन्, त्यसको सट्टामा उनले तिनको चुनौतीलाई स्वीकार गरे र नजिकको पुस्तकालयमा अध्ययन गरेर धेरै महिना बिताए। आश्चर्यको कुरा त उनले तिनको गल्ती प्रमाणित गर्न सकेनन्। उनले आफैलाई एकदमै अप्ठ्यारो अवस्थामा पारेर उनी एउटै मात्र निष्कर्षमा पुगे। शनिबार हप्ताको सातौं दिन बाइबलको सबाथ हो। यो उनले स्थापित गरेको मण्डलीको प्रमाणिकता बन्यो। हर्बर्ट डब्ल्यू आर्मस्ट्रङको मृत्यु 1986मा भयो। परमेश्वरको विश्वव्यापी मण्डलीको नयाँ अगुवाहरूले मण्डलीलाई एउटा अलग दिशातर्फ मोडे। यसले इसाई संसारको बहुसंख्यक पंक्तिमा यसलाई खडा गर्यो। यसले तिनीहरूको आराधनाको दिन पनि सारेर आइतबार बनायो। यो परिवर्तनले करिब आधा जति नै सदस्य संख्या मण्डलीले गुमाउनु पर्यो। जब हामी सेभेन्थ डे एडभेन्टिस्टका आजका सातौं दिन सबाथका पूर्व प्रतिष्ठित समर्थकहरूलाई हेर्छौं, हामी एउटा भिन्दै तस्बिर देख्छौं। 200वटा राष्ट्रहरूमा सदस्यता संख्या 1 करोड 30 लाख भन्दा बढी पुगेको छ र तीव्र रूपमा वृद्धि भइरहेको छ। तिनीहरूको ईश्वरशास्त्र प्रोटेस्टेन्ट परम्परामा बलियोसँग जरा गाडिएको भए तापनि सेभेन्थ डे एडभेन्टिस्टहरू बाइबल सबाथमा तिनीहरूको मताग्रही समर्पणताको कारणले आलोचनाको विशेष तारो बन्दै आएका छन्। त्यो समर्पणतालाई कति प्रतिद्वन्द्वीहरूले क्रिस्टमा इसाईहरूको स्वतन्त्रताको खण्डनको रूपमा हेर्दछन्। स्वतन्त्रता पक्कै पनि इसाई विश्वासको केन्द्र हो। त्यहाँ कतिजना छन् जसले सातौं दिनलाई पालन गर्नु इसाई स्वतन्त्रता इन्कार गरेको भन्दै दोषारोपण गर्दछन्। तिनीहरू भन्छन् कि उहाँको व्यवस्थाको सबाथ पालन गर्नु आज्ञाकारिताद्वारा मुक्ति कमाउने प्रयास गर्नु हो। तर के साँचो सबाथ पालन गर्नु वास्तविक व्यवस्था हो त?
परमेश्वरले साबतलाई पाप अघि सृष्टिमा सुरु गर्नुभयो। के यो त्यसो भए व्यवस्था थियो त? यदि यो व्यवस्था थिएन भने यसलाई के कुराले अहिले अन्तर्निहित रूपमा व्यवस्था बनाउँछ? जब परमेश्वरले तिनीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा मन्ना दिनुभयो, सबातमा मन्ना खसेन। के त्यो व्यवस्था थियो? जब परमेश्वरले तिनीहरूलाई 10 आज्ञा दिनुभयो, के ती सबै 10 आज्ञाहरू व्यवस्था थियो त?
के परमेश्वरले तिनीहरूलाई व्यवस्थात्मक नियमावली बाँध्नु भएको थियो? होइन, उहाँले त्यसो गर्नुभएको थिएन। आज्ञाकारिता, व्यवस्था होइन। आज्ञाकारिता परमेश्वरको अनुग्रह र मुक्तिको लागि प्रेम र कृतज्ञतामा हाम्रो प्रत्युत्तरको अभिव्यक्ति बन्न सक्छ।
अहिले धेरैजसो इसाई ईश्वर शास्त्रीहरू सहमत छन् कि मुक्ति व्यक्तिको व्यवहारभन्दा परमेश्वरको प्रतिज्ञा, उहाँको करारमा आधारित हुन्छ। त्यसैकारण आज्ञास्वरूप शबाथ मानेर आज्ञाकारी हुनु जरुरी छैन भन्ने कुरामा तिनीहरू जोड दिन्छन्। सेभेन्थ डे एडभेन्टिस्टहरू मुक्ति परमेश्वरको प्रतिज्ञाको आधारमा मात्र आउँछ भन्ने कुरामा सहमत छन्, तर तिनीहरू शबाथलाई परमेश्वरसँगको मानिसको सम्बन्धको महत्त्वपूर्ण भागको रूपमा हेर्छन्।
धर्मशास्त्रभरि करारलाई परमेश्वरमा विश्राम गर्ने अनुभवको रूपमा प्रस्तुत गरिएको छ। परमेश्वर उहाँमाथि मानिसहरू भर परेको चाहनुहुन्छ र उहाँले तिनीहरूको निम्ति बन्दोबस्त गरिदिनुहुन्छ। उहाँले तिनीहरूलाई करार दिनुभएको छ ताकि तिनीहरूले परमेश्वरमा यो विश्राम र सुरक्षा पाउन सकुन्। जब हामी परमेश्वरसँगको त्यस करारको सम्बन्धबाट बाहिर हुन्छौँ, हामीले हाम्रो मुक्तिको बारेमा चिन्तित हुन्छौँ, हाम्रो भविष्यको बारेमा चिन्तित हुन्छौँ र अगाडि के हुन्छ भनेर सोच्ने गर्दछौँ। तर त्यस करारभित्रको अनुभवमा तपाईँको लागि परमेश्वरमा पूर्ण विश्राम र निश्चयता छ। शबाथले त्यस विश्राम दिनलाई सङ्केत गर्छ।
साबतको पालना यस आश्वासनमा विश्राम गर्नु हो जहाँ येशूले क्रुसमा हामीलाई छुटकारा दिनुभयो र हामी बचाइएका छौँ अनि हामी उहाँका सन्तानहरू भएका छौँ अनि हामी उहाँमा भर पर्न सक्छौँ।
यदि इसाई जीवनमा शबाथको उपयुक्त स्थान छ भने किन यो शनिबार नै हुनुपर्छ र? धेरैजसो मण्डलीहरूले यो सिकाउँछन् कि इसाईहरूले बरु आइतबार नै राख्नुपर्छ र तिनीहरूले आफ्ना धारणाहरूको समर्थन गर्न नयाँ नियमका सन्दर्भहरूको उल्लेख गर्छन्। तर के नयाँ नियमले वास्तवमै हप्ताको पहिलो दिन इसाईहरूको शबाथ हो भनेर त्यो आइतबारको विषयमा सिकाउँछ र?
नयाँ नियममा पहिलो दिनको उल्लेख गरिएको छ, जहाँ इसाईहरूले पहिलो दिनमा एक वा दुई पटक भेटघाट गर्ने गरेको देखिन्छ। तर त्यहाँ सातौं दिनको साबतको महत्त्वलाई पहिलो दिनमा सारेको छैन, जसलाई हामी अहिले आइतबार भन्छौँ। त्यो दिन विश्रामको दिन बनेन, परमेश्वरले गर्नुभएको सृष्टिको उत्सव मनाउने दिन बनेन। यो केवल इसाईहरूको आराधनाको दिन बनेन, जुन सातौं दिन अहिले साबत भएको छ।
तर यहाँ अर्को विचार गर्नुपर्ने कुरा पनि छ, जसलाई प्रायजसो बेवास्ता गरिन्छ। बाइबलका अगमबाणीमा, विशेष रूपमा प्रकाशको अगमबाणीय पुस्तकमा, जसलाई भविष्य सूचक भनेर पनि चिनिन्छ, त्यहाँ शबाथको भूमिका कस्तो रहेको छ? अगमबाणीय नाटकले सांकेतिक रूपमा येशू ख्रीष्ट र उनको मुख्य शत्रु शैतान बीचको लडाईँलाई चित्रण गरेको छ। यो युगहरूको लडाईँ हो जुन मानवीय घटनाहरूको चरणभरि व्यापक भएर जानेछ। यसको समापन स्वर्गदूतीय सन्देश वाहकहरूको प्रकटनद्वारा घोषणा गरेपछिको रोमाञ्चक चरमावस्थापछि हुनेछ। अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेका मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अन्तत सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर।
यस नाटकको अन्तिम दृश्य र चरणहरूको सन्दर्भमा इन्साफको घडी आउनेछ, साथै पृथ्वीमा बसोबास गर्नेहरूले परमेश्वरको आराधना गर्नेछन्। अनि त्यसपछि परमेश्वरले चौथो आज्ञाको भाषाको प्रयोग गरेर उहाँ नै सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ भनी व्याख्या गरिएको छ, किनभने यो खण्डमा चौथो आज्ञा गुन्जिन्छ। यो नाटकको यो अन्तिम बिन्दु उहाँको शबाथ दिनमा अर्थात् सातौं दिनको शबाथमा परमेश्वरलाई सृष्टिकर्ताको रूपमा आराधना गर्न पृथ्वीमा वास गर्नेहरूलाई स्वर्गबाट बोलावटको प्रचार गरिनेछ भन्ने कुरा बुझ्नको लागि गाह्रो छ भनेर म विश्वास गर्दिनँ।
त्यसैले शबाथ परमेश्वरका मानवीय सन्तानहरूसँग तोडिएको सम्बन्धलाई निको पार्नको निम्ति उहाँको ईश्वरीय योजनाको एउटा भाग हो। यस्तो संसारमा जहाँ जीवनको वास्तविक उद्देश्य र अर्थलाई प्राय बिर्सिएको छ, जहाँ विश्वास विश्वासघातका फोहोर मैलामा कमजोर बनेको छ, यस्तो प्रकारको संसारमा शबाथ मानवीय आत्मालाई परमेश्वरको बोलावटको संकेत दिन जारी राखिनेछ। इतिहासका हराएका पानाहरूले यस बिर्सिसकेको दिन अर्थात् सातौं दिन शबाथको आश्चर्यजनक कथालाई प्रकट गरेको छ।
पवित्र विश्राम र पवित्र आराधनाको बाइबलीय दिन। हामीले यसको सृष्टिमा बाइबलीय घटनाको उत्पत्तिदेखि नै खोजी गर्यौं, जहाँ परमेश्वरले यसलाई उहाँको सृजनात्मक कामको सम्झना गर्न र हप्ताको चक्रलाई परिभाषित गर्न स्थापित गर्नुभएको थियो। हामीले पत्ता लगायौं कि येशूको समयभरि यो थियो जसले उहाँको सेवकाईलाई नयाँ अर्थले भरिदियो। अनि हामीले देख्यौं कि कसरी यसलाई नियन्त्रण गर्न, यसलाई गाडी दिन अर्थात् प्रतिबन्ध लगाउन कोसिस गरिएको भए तापनि यो जीवित रहिरह्यो। हामीले आयरल्यान्ड र इथोपिया जस्ता ठाउँहरूमा अनेक प्रकारले शबाथको प्राचीन प्रमाणलाई प्रकट गर्यौं, जुन ठाउँहरूमा विरोध र आक्रमणको युगभरि पनि यो जीवित नै रहेको थियो। यो पहिलेका एनाब्याप्टिस्टहरू र सेभेन्थ डे अङ्ग्रेजहरूका शिक्षाहरूमा जागृत भइरहेको हामीले देख्यौं। हामीले यसलाई सातवटा र शहादतको समयमा पनि सुरक्षित देख्यौं। हामीले यसलाई विश्वभरिको ध्यान खिच्न सफल भएको देख्यौं, जहाँ हजारौं हजार इसाईहरूले आफ्नो निम्ति बाइबलीय आधारित धार्मिक अनुभवमा सातौं दिन शबाथको स्थानलाई पत्ता लगाए। अनि हामीलाई आउनेवाला जीवनको पूर्व दर्शन दिएर बाइबलले शबाथको चित्रलाई पूरा गरेको छ। सिद्ध जगतमा भविष्यको जीवन। यसलाई सुन्नुहोस्। जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुन्ने रहिरहनेछन्। एक औँसीदेखि अर्को औँसी र एक शबाथदेखि अर्को शबाथसम्म सबै मानिस जाति आएर मेरो सामुन्ने निहुरिनेछन्, परमप्रभु भन्नुहुन्छ। त्यसैले शबाथ परमेश्वरको सृष्टि र मुक्तिको कामको सम्झना स्वरूप मानव जातिको भविष्यको निम्ति उहाँको रचनाको एउटा भाग हो। सृष्टिकर्ताको हातबाट या पृथ्वी नयाँ पृथ्वी सिद्ध रूपमा बनिएपछि शबाथको समयमा पवित्र स्थानको रूपमा खडा भएर इतिहासलाई हराउँदै अनन्त भविष्यभित्रको विश्रामको प्रतिज्ञामा यो अघि बढिरहनेछ।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हस् त, सबैलाई येशू ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।